5 वर्षको लागि काम गर्दाखेरि 25 वर्षसम्म मान्छेले 25 वर्षसम्म मान्छेले सम्झिने एउटा आधारहरू त तयार गर्नुपर्ने।
कन्ट्र्याक्ट चाहिँ 25 हजुर गर्नुपर्ने हो,
त्यो 25 वर्ष सम्झिने आधार भनेको कन्ट्र्याक्ट दिएर गर्दो रहेछ।
कन्ट्र्याक्ट दिएर त्यही त।
अब महानगरको कार्यकाल सकिँदै सकिँदै आएको छ, अब फुटपाथ चाहिँ भाडामा लाउने भन्ने कुरो आयो, यो कतिको जायज हो भन्ने?
अब अघि कुरा गर्नुभयो नि विकास विरोधी, विकास विरोधी।
हो
अरे विकास विरोधी भनेको के हो भनेको के होइन, तपाईँ हामी नै पोखरा महानगरपालिकाले जुन कोइकाको प्रोजेक्ट आउने बेलामा वसुन्धरा पार्कमा को महत्त्व के हो बुझ्नु पऱ्यो नि होइन।
हो हो
रामसार सूचीमा चाहिँ किन चाहिँ हाम्रा यी पर्यावरणहरूलाई चाहिँ सूचीकृत गरेका छन् त नि। आज चाहिँ वसुन्धरा पार्कमा लिएर आएर एउटा चाहिँ 10 रोपनी जग्गामा बिल्डिङ स्ट्रक्चर बनाएर जुन सिमसार क्षेत्रलाई मुआब्जा दिएर लिएको हो नि त त्यो त होइन, त्रिभुवनका छोरा वसुन्धरा होइन, मुआब्जा दिएर लिएको ठाउँलाई के गर्ने हो होइन, त्यसलाई त्यही रूपमा गर्न पर्नेमा एउटा चाहिँ विदेशी डोनर आएको छ, उसले काम गर्छ भनेर 10 रोपनी क्षेत्र चाहिँ एउटा चाहिँ ओगटेर कङ्क्रिट विकास गर्नलाई हो संरचना चाहिन्छ।
हो हो मुआब्जा धेरै हो त्यो।
त्यो योजना एकदम राम्रो छ, सल्युट छ होइन, हामी त गयौँ नि त होइन, प्रोजेक्ट हेर्नलाई पनि हामीलाई बोलाउनु भयो उहाँहरूले।
हो
तर चाहिँ आज किन उहाँ ब्याक हुनुभयो त नि? किनभने अन्तर्राष्ट्रियमा उहाँहरूले अस्ट्रेलियन एउटा उहाँले नै प्रोजेक्टमा देखाउनु भएको थियो नि त, अस्ट्रेलियन त्यो डिजाइनरले के के गरेको, उहाँ पनि आफैले छक्क पर्नु भयो नि त, यो त सिमसार क्षेत्र भनेर उहाँलाई पनि जानकारी दिएन नि त त्यो सिमसार क्षेत्र भनेर।
हो हो हो
आज त प्रदर्शनी केन्द्रमा ल्याएर त्यो बिल्डिङ बनाइएको छ, तर त्यो बिल्डिङ त अरू वडा पनि छन् नि त, अरू वडालाई पनि एउटा पर्यटकीय ठाउँ बनाउन सकिन्छ नि त।
प्रदर्शन हो
प्रदर्शनी केन्द्रको जग्गा चाहिँ खुम्चियो, झन् सानो भयो, सकियो।
त्यो सकियो अब।
तपाईँहरू चाहिँ 5 वर्ष कार्यकालमा आउनुभएको जनप्रतिनिधिहरू विकास विरोधी भन्नुहुन्छ भने भन्नुहोस्, तर नागरिकहरूले चाहिँ आम सर्वसाधारण जो जसले हेर्नुभएको छ, जो जसले बुझ्नुभएको छ, उहाँहरूले चाहिँ बचायो भनेर धन्यवादै दिनुभएको छ। आज भिएनवे पार्कको भिजिट नेपाल इयर 98मा चाहिँ स्थापना भएको चोकको भिएनवे पार्क हो नि त।
हो
हो, टोयलेट बन्नुपर्छ, तर कस्तो ठाउँमा कस्तो उत्खनन गरेरै होइन, ढलन गरेरै संरचना बनाएर नै टोयलेट बनाएर त्यो संरचना टोयलेट बनाउनलाई चाहिँ 15 वर्षको लागि चाहिँ अन्य जग्गा पनि उपयोग गरेर दिन्छु भने त्यो गलत हो नि त। हामीलाई त मोबाइल टोयलेटहरू पनि बनाउन सकिन्छ नि त।
हो
अन्तर्राष्ट्रियको कुरा गर्नु हो भने विभिन्न पार्कहरूमा चाहिँ मोबाइल टोयलेटहरू गरेर राख्न सक्छ नि त, त्यो त टो गरेर लिएर जान सकिन्छ नि त।
हो।
तिलोत्तमै नगरपालिकामा हेर्नुहोस् न उदाहरण त, अरू ठाउँमा छोडिदिनुहोस्।